ल ल ल।
म भात
भात नखाइकन आएको?
के को भात खानु अहिले?
नातिनी पनि गयो होइन?
कति गर्नुहुन्छ काम।
नातिनी गयो, काइली छोरी
मैले सुनि सुनि मलाई
म आमाको लुङ्गीले घिस्याउँदै हिँड्थेँ क्या, जहाँ गयो त्यहीँ जाने हो म।
अचारमा, नातिनी यही सानमा माथि
अन्त बोली सुनि सुनि मलाई
के को लागि यस्तै थिएँ, अझै पाङ्रा पनि जाने
जाँचेको नातिनी फागुनमा, कान्छी छोरी त झन् उतै भिसाइकन उतैको बासिन्दा, कान्छी छोरी त झन् उतैको बासिन्दा।
अनि बिना पनि गइसक्यो नि त मनिका दिदी अस्ति भर्खर।
त्यही त, सुन्नु न।
तपाईँलाई के रोग लागेको छैन आमा?
म ज्वरोको गोली खान्छु, खोकी लाग्छ त्यति नै।
ए
त्यति हो।
त्यो तिन पानी खानुहुन्छ कि हुन्न? नढाँटे भन्नु।
तिन पानी खाँदिनँ।
कोही कोही बेला खानुहुन्छ, लाज लाग्नु पऱ्यो।
तिन पानी किन खानु?
कोही कोही बेला खानुहुन्छ होला।
अब बारेर के मर्ने बेलामा
यो
अन्त नि
खा भन्छ, हानिदिनु पर्छ।
अन्त अब
वाह वाह वाह।
यो हानेर पनि यो चाहिँ यति दिएपछि त काटिहाल्छ।
म त यति हान्छु, म जतिको काम कसै गर्ने छैन।
तर म छक्क पर्छु, कति काम पनि गर्नुहुन्छ।
म घाँस
अनि त्यस्तो असार साउनको घाममा हामी सँगसँगै हिँड्नुहुन्छ, अनि हामी सँगसँगै काम गर्नु भनेको सानो हो।
रोग छैन रे अनि
अहिलेसम्म
अनि कोही कोही बेला ढाड दुख्छ बुहारी भन्नुहुन्छ, अनि म कति भन्छु, अनि तपाईँको उमेरसँग त हामी बाँच्दिनँ होला बढी
कहाँ बाँच्नु?
अब त अहिले पनि ढाड दुख्नु त स्वाभाविकै हो नि तपाईँलाई त।
भन्दै भन्छौँ क्या।
हामी यहाँ काम छैन मैले।
अनि अब त जा जा भन्छ नि, जानुपर्छ नि।
बाजे भन्दा पनि त तपाईँ तगडा देखेँ क्या अस्ति बाजेसँग।
अनि बाजे त
होइन, बाजे त बुढा मान्छे
बाजे
यता हानेको हानेको केले
भएछ।
हेर्दा चाहिँ बुढो देखिँदैन, ऊ चाहिँ कमजोरी भएको छ।
यता पो खानुपर्छ त।
म त हामी
मभन्दा एक वर्षले जेठो
धेरै उयो
7-8 वर्षको हुँदा पनि त्यस्तै, हामी 38 वर्षको भइसक्यो त्यस्तै।
बाजे, मभन्दा एक वर्षले जेठो। म एक वर्षलाई कान्छु, तर म छोरी मान्छे बुढी भइहालेँ।
हजुरआमा त
छ
मेरो ठुलो ज्यान
यो के अरे यो बिस्टे बुढीमा आउँदा पनि त्यस्तै थिएँ।
केही भएन त।
अहिले त्यस्तै छ, मरेको छैन बिच्चिनी बुढी।
अहिले चाहिँ खुट्टा लाग्दैन त्यति नै मात्रै हो, नभए
त्यही त।
अहिले यहीँ छन् कि
त्यस्तै
कहाँ
कता छन्?
छैन।
गयो नौले नि, यहाँ थियो त।
यहाँको माइजू पनि त्यस्तै छ नै।
के गर्नुभयो?
नाच्थ्यौ गाँच्थ्यौ, के गर्नु रमाइलो
अब बढी अनि पोहोर तिहारमा त्यत्रो नाचेर रक्सी खाएर सुन्तला स्याउ खाएको होइन तिहारमा, अब दसैँ तिहार आउँदैछ त, देउसी भैलोमा अस्ति नै
होइन भयो नानी। त्यो त छोरीहरूले जबरजस्ती लगेर
रक्सीहरू यसपालि आउँदैनन् छोरीहरू।
को हङकङ पुगिसकेन तिनीहरू।
मेरो नगर यस्तो चाउरी परिन्छ हामी।
छोरी नभए पनि त हामी सबैजना भएर देउसी भैलो खेल्नुपर्छ नि त पोहोरको जस्तै।
म यस्तो के भयो, के को बातमा, केराको बातमा यस्तो हेरिरहेको मेरो
तिमीहरूले लगे चाहिँ ठिकै छ। नभए काइली छोरी त नाचेको ल्या बुहारी भन्दै खाने,
यसपालि साँच्चै सबैजना मिलेर जानुपर्छ देउसी खेल्नु।
होइन। त्यो धेरै अहिले के पो गर्नु त, यस्तो त हो, हामी पछि चाउरी परिन्छ।
असार 23 गते हङकङै पुग्यो।
हङकङ पुगेछ। फेसबुक फोटो हालिरहेको थियो, अनि मैले म्यासेज गरेको थिएँ यो कुन ठाउँ होला भनेर, उसले रिप्लाई मलाई चाहिँ हङकङै जस्तो लाग्यो।
हङकङ
हङकङ पुग्यो है बिना पनि।
ए बिना हङकङ पुगिसक्यो, गइसक्यो?
13 वर्षमा बिहे गरेको, कति वर्षमा नानी पाएको बढी?
14 वर्षमा,
बिनाले कति वर्षमा नानी पाएको?
आमा
12 वर्षमा
12 वर्षमा?
12 वर्षमा,
हामी बिहे गरेको साल हो, अनि हल्ला गर्थ्यो नि त 12 वर्ष मासराईको नातिनीले 12 वर्ष,
होइन, 12 वर्षमा नानी जन्मायो त?
होइन नि, बिहा चाहिँ गरेको नि,
13 वर्षमा,
ए
केटाकेटी गुटी खेल्दा खेल्दा हिँडेको नि।
13 वर्ष 14 वर्षमा पाएको।
अहिले चाहिँ के भन्छ, आमा के गर्नु यति बेला पढ्ने उमेर भन्छ। अब त्यसको छोरा पढाउँदै उता छ नाति जमान्छ त।
13 वर्षमा 14 वर्षमा पाएको,
छोरा कत्रो भएको,
अर्गानिक गफ त राम्रो पो हुन्छ है।
13 वर्षमै पाएको, 12
13 वर्ष
13 वर्षमा पाएको।
वर्षमा गएको, 13 वर्षमा पाएको।
सानैमा गएको नि।
बाउ त अनि कति समय छ मजाले बोलेन भन्दै भन्नु, अझै पनि म अलिअलि मात्रै
अनि अचेल मात्रै। अनि अस्ति मलाई मेरो छोरा कस्तो दिल लागि गर्छ आमासँग हौ बद्री आमा, त्यहाँ त नजिक छ, आज म घुम्नु जान्थेँ, सानो छोरी माथि जाँचेदेखि आउँछ, आमा तपाईँको त नजिक छ र जाऊ जा, खै खर्च ल्याउनु भने, आमा यति बेला त खर्च छैन, 100 रुपियाँ यो पनि भाडा हुन्छ नि भनेर ले यो पनि भनेर लिएर गएर अनि त्यही भएर यतादेखि मैले तिरेँ, उतादेखि आधा तिरै म तिर्छु अहिलेको भनेर ल भनेर लाउँदै गएर अनि सबै घुम्यो। अनि छोरीले के के खान्छौ भन्यो, अनि आयो कति भए तिलवारे
नाति चाहिँ कहाँ छ?
यहीँ छ नि, यहीँ पूर्व छिटी
8वटा कि 9वटा खाएर आयो रक्सीसँग।
आमामामा
अनि छोरीले बोलाएको गएको नि त, साइनो छोरीले माथि
होइन हौ,
ना छोरा नाति
गएको, साइनो छोरीले बोलाएर गएको
घुनी कतिको
यहीँ छ,
नि त, लाउँदैन नि म।
उसको नाति हौ, त्यो त कलाटी पो त।
घुनी खान्छ भाउजूले घुनी
त्यो त
मलाई ढिलो लाग्छ।
खानुहुन्छ?
कहाँ थियो नि,
खाएको छैन मैले अहिलेसम्म।
अझै खानु भएको छैन? त्यो भित्र त्यो कालो त्यो
एकचोटि मैले खाएको,
हामीले पनि खाजा खाएको छैन, भात खाएको छैन।
कस्तो बच्चा बच्चा किरिकिरी गरेर
मन परेन मलाई त।
ए मैले खाएको सुरुप गरेर कोही बेला आउँछ पनि, कोही बेला त गाह्रो
त्यहाँ यहाँ जाँचेको पाइपर्छ।
के
रहेछ।
घुङ्गी।
घुङ्गी
यो घुग्नी त सुगर हुन्छ नि, अस्ति नै ल्याइदिएको थिएँ, मैले पनि खाएको।
तर भिटामिन चाहिँ हुँदो रहेछ, महँगो छ नि त्यो मलेसियातिर पनि।
यता नातिहरूलाई त ए मेरो कान्ति छोरो,
250 रुपियाँ पर्दछ यति आउँदो
भिटामिन चाहिँ हुन्छ अरे, तर त त्यो किरा कसरी खानु?
यो त झन् कान्ति छोरीसँग नाचेर सिकाएर गरेको
अहिले माथि गयो भने ल्याइदिनु पर्छ यिनलाई।
नल्याउनु त्यो अन्डै अन्डा हुन्छ खाँदैन।
त्यत्रै भइसकेको छ मेरो नाति
अँ भइसक्यो।
बिना अन्डाको ल्याउँछु नि त म,
कान्ति छोरीको।
त्यही त,
भनेर बिना अन्डाको दिनु भने हुन्छ।
नातिनी पनि ठुलै भइसकेको छ, त्यो त सानो सानो छ, कान्ति
के हो बिना अन्डाको चाहिँ कसले खाएको?
ठुलो छ
ठुलो ठुलो छ।
सानो सानो घुगिनी भित्रको
अब तिमीहरूसँगै नाची
कति ठुलो त सानो अन्डा आउँछ नि, म
त्यो
खेली गऱ्यो होइन,
मनपर्छ।
चाख्नुपर्छ, किरिक किरिक आउँछ कि त्यो सानो बच्चा हुँदा कि त्यो घुङ्गी
त्यही त।
ठुलो छ मेरो नाति है।
हुन्छ नि त्यसकै।
अब जाने पर्छन्,
म हिँडेकै।
जाठीलाई मारिदिन्छु नि है म।
ल ल ल, होइन गइहाल्नु भएको।
बस नै
ल ल ल,
म भात खानु पर्दैन,
भात नखाइकन आएको।
के को भात खानु अहिले?
अनि 1 बज्न आँटिसक्यो।
थम्बनेल त यही हुने भयो अब।
4 बजेको थियो।
ल ल, हेर्नु कति हाम्रो तगडा हुनुहुन्छ गाउँको।
भ्यालु बाजेलाई बेसार।
ल ल हुन्छ।
भेलु बाजेलाई बिर्सिने।